यता चाहिँ शहीद गेटबाट आउँछ भने यो चाहिँ त्रिपुरेश्वरबाट आउने। यो चाहिँ बस कुर्नलाई बस्ने बसको वेटिङ रुम पनि रहेछ। यो दामी छैन त।
ब्रेक गर्छु यार, ट्राफिकले केही भन्दैन होला नि ट्राफिक सरहरूले। यस्तो मजाको ठाउँमा यार म त यहाँ बस्छु होला हौ एकछिन। फोहोर छ कि क्या हो?
हेलो अनि नमस्ते सम्पूर्ण साथीहरू, आज चाहिँ म बानेश्वर चोकमा आइसकेको छु। बानेश्वर चोकबाट चाहिँ एकदमै राम्रो सडक अनि एकदमै सफा हरियाली सडक, त्यही भएर आज चाहिँ यो रोडको भिडियो चाहिँ तपाईँहरू समक्ष सेयर गर्न खोजिरहेको छु।
म चाहिँ अहिले बानेश्वर चोकको आकाशे पुलमा उभिरहेको छु र यो सवारी साधनको चाप अनि त्यस्तै गरी हरियो सफा रोडको दृश्य देखाउँदैछु। यता चाहिँ संसद भवन अनि यता चाहिँ कोटेश्वर तिनकुने जाने सडक अनि यो चाहिँ रहेको छ आकाशे पुल, पैदल यात्रीलाई रोड क्रस्न सजिलो होस् भनेर। अनि यता चाहिँ जान्छ Maitighar Mandala Ratna Park new road. एकदमै टन्टलापुर घाम लागिरहेको छ, एकदमै व्यस्त सडक छ। अनि म यता साइड माइतीघर साइडतिर पनि देखाउँछु। बाइक लिन जान्छु अनि त्यसपछि बाइकबाट फेरि भिडियो बनाउँछु। अनि सबै यताको हरियालीदेखि हरेक कुरा देखाउने नै छु, भिडियो हेर्दै गर्नुहोला। पुलबाट चाहिँ मैले यति नै भिडियो बनाएँ। अब चाहिँ म बाइक लिन जान्छु अनि बाइकबाट फेरि पनि भिडियो सुट गर्ने नै छु। ल त साथीहरू, अब चाहिँ बाइकबाट भिडियो सुट हुनेछ। ठिक छ साथीहरू, यो चाहिँ ठ्याक्कै बानेश्वर चोक हो। अनि यहाँबाट चाहिँ म लेफ्ट गएर तिनकुने जान्छु। बालेन दाई आएपछिको काठमाडौँको चेन्जेस यस्तै छन्। बोट बिरुवा टन्नै छ। स्लोमा गएर म भिडियो बनाउँछु। कस्तो हरियाली छ कि, अर्कै फिल हुने कि। संसद भवन यहाँ छ, हरियाली छ नि त। यो चाहिँ कति काठमाडौँमा कतिजना रहनुहुन्छ बस्नुहुन्छ, उहाँहरूलाई पनि यता आउने टाइम नमिलेको, मौका नमिलेको हुनसक्छ। अनि काठमाडौँ बाहिर हुनुहुनेको लागि त हल्का इन्ट्रेस्टिङ नै हुनसक्छ। तलबाट नि बिरुवा छ, यताबाट नि बिरुवा छ है। जे होस् मजा आउँछ, धुलो छैन। फुलहरू फुलेर फुलहरू फुलेको छन्, रमाइलो छ। म चाहिँ अब यहाँबाट युटर्न लिएर फर्किनु पर्ने हुन्छ, तर गाडी आएको आएकै छ। अलिकति सवारी साधनको चाप कम भएपछि म युटर्न लिन्छु। अब चाहिँ कम भयो जस्तो छ, अब चाहिँ म युटर्न लिनलाई रेडी हुन्छु। अब चाहिँ मैले युटर्न लिनुपर्ने हुन्छ। अब चाहिँ म सेम बाटो फर्किन्छु।
अनि माइतीघर मण्डला धरहरातिर जान्छु। बबाल छ त, बबाल छ यार, एकदमै सफा छ, बबाल छ, मजा आइरहेछ, शीतल फिल हुने के। त्यो बिरुवाको छेउ, बोट बिरुवाको छेउछेउ हिँड्नलाई चाहिँ एकदम शीतल फिल हुँदो रहेछ। जाम खोलिसक्यो, जाम खोलिसक्यो। तल्लो लेनमा चाहिँ जानुपर्ने थिएछ, शीतल हुन्छ नि त। राम्रो छैन त, सफा छ, एकदमै सफा छ, एकदमै सफा पनि छ, हरियाली छ, शीतल पनि छ। वाउ, यता त झन् दामी रहेछ यार। म चाहिँ भिडियो गर्दै एकदम स्लोमा साइड साइडमा हिँडिरहेको छु। कस्तो मजा आउने, शीतल छ यार यतातिर त। अल्छी लाग्दा टक्क बाइक रोकेर बस्न मिल्यो, मजा लाग्छ रहेछ यार। क्या मजा छ, शीतल छ। म चाहिँ धोबी खोला पुल आइपुग्नै लागेँ। अब यो पुलबाट जानुपर्ने हुन्छ। यो पुलको साइड साइडमा पनि गमलाहरू फुलहरू छ भन्ने सुनिएको, तर बाइक रोकेर नजिक जान अलिकति गाह्रो अवस्था छ, त्यही भएर यहीँ टाढैबाट देखाउनु पर्ने हुन्छ हामीले।
Gotta focus on yourself, on your faith, on your dreams, on your mind, on your health, yeah. You gotta work, never tell, keep your head down, find what you love and excel, yeah. Push and pull and repel any hate, go create what you want, feel compelled, yeah.
पुलको गमलाहरू टन्नै छन्,
And once you finally get a taste of the race, you'll never look back once you felt that.
मजाको छ के, आनन्द आउने के।
Don't let somebody take your time and your worth, just focus on yourself first.
ride गर्नलाई नि एकदम आनन्द छ।
Don't let somebody take your time and your worth, just focus on yourself first.
ओहो यार, क्या मजा आइरहदियो यार, मजा आइदिएर यार।
Just focus on yourself first. Don't let somebody take your time and your worth, just focus on yourself first.
नमस्कार। म फेरि पनि अब शीतल ठाउँमा रोकेर अलिकति भिडियो लिन्छु। एक्सिडेन्ट भयो सही हो। दामी छ त, दामी छ त यार, दामी। यहाँ रोकेर म फेरि पनि भिडियो लिन्छु। त्यो दामीवाला फिल आउने के, सफा, धुलो पनि छैन, हरियाली रोडको साइड साइडमा।
Yo, I think about others way before myself, yeah. I guess that's why I feel like I go through hell, damn. Wasting time on your dreams instead of mine, yeah. About to turn this franchise around on a dime, man.
म चाहिँ फेरि पनि जाँदैछु
It's all about finding your right state of mind. It's all about turning the worst into fine. It's all about time and the work and the climb.
Balen दाईको सहर।
From the thirst we will rise, I'm immersed in this life. Don't let somebody take your time and your worth, just focus on yourself first. Don't let somebody take your time and your worth, just focus on yourself first.
कस्तो बबाल यार।
Don't let somebody take your time and your worth, just focus on yourself first. Don't let somebody take your time and your worth, just focus on yourself first.
हामी नि रन्काइदिउँ न अहिले चाहिँ होइन।
शीतल यार, क्या शीतल, यस्तो फ्रेस हावा आउने के जिउमा, फ्रेस हावाले सर जिउमा हान्दा त मजा त बेग्लै छ त यार। ब्रेक गर्छु यार, ट्राफिकले केही भन्दैन होला नि त ट्राफिक सरहरूले। यस्तो मजाको ठाउँमा यार, यस्तो दामी छ नि त। यता यस्तो छ, यतै ब्रेक गर्न रेस्ट गर्न नि मिल्यो। म त यहाँ बस्छु होला हौ एकछिन। फोहोर छ कि क्या हो यार, फोहोर छैन भने त बस्दिने हो। ट्राफिकले त केही भन्दैन नि। म चाहिँ माइतीघर मण्डला आइपुगेँ। यो चाहिँ माइतीघर मण्डलाको जाम हो। यो चाहिँ माइतीघर मण्डला। म चाहिँ अहिले शहीद गेट आइपुगेँ। यो माथि शहीद गेट धरहरा देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ केयरफुल हुनुपर्ने हुन्छ, किनभने कसैले लेफ्ट राइट मजाले हेर्नुपर्ने हुन्छ। शहीद गेट धरहरा। अब भिडियो खिचिरहन पाइन्न, रोकेर बस्न पनि पाइन्न, त्यही भएर म लगातार जानुपर्ने हुन्छ। शहीद गेट यो चाहिँ बालेन सरकारकै पार्किङ हो, फ्री हो यता चाहिँ सबै फ्री पार्किङ हो, पर्दैन क्या। एकछिन पार्किङमा त राख्नै पर्यो, म त यहीँ राखिदिन्छु एकछिनको लागि हुन्छ। पार्किङमा छोडेर पनि बाहिर निक्लिँदैछु। अब धरहराको के को अलिकति सिनहरू देखाउँछु, अनि त्यसपछि भिडियो इन्ड गर्छु होला। यो चाहिँ बस कुर्नलाई बस्ने बसको वेटिङ रुम पनि रहेछ। यो दामी छैन त। बस वेटिङ स्टेसन एकदमै व्यवस्थित, 3वटा रहेछ यहाँ। यता चाहिँ न्यु रोड जान्छ, यता रह्यो टुँडिखेल,